यो पुरानोले सबै बिगारे, पुरानालाई नदिने भन्नुहुन्छ। अब तपाईँको नयाँ नयाँ भन्नुहुन्छ। नयाँ भन्दैमा एउटै कुरा के हो भने हिजो भनिएका बाहरू, हिजो भनिएका बाहरूको दल र अहिले नयाँ भनिएका दाईहरूको दलमा पनि खासै मैले मत भिन्नता देख्दिनँ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने हामीले के भनेका छौँ भने यो संसद जितेर गएका संसदहरू राज्यको चाहिँ कानुन बनाउन चाहिँ एकदम लाग्नु पर्यो र विज्ञहरूको मन्त्रीमण्डल बनाउनु पर्यो, प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री हुनु पर्यो, जनताले नै चुन्न पाउनु पर्यो। हाम्रो स्पष्ट कुरा छ, मुआब्जा नपाएकालाई मुआब्जा दिनु पर्यो। र यहाँ चाहिँ अलिकति समस्या चाहिँ मेरो के देखिरहेको छु भने हिजो 32 सालमा लगत लिए र पछि फेरि त्यो जग्गा चाहिँ के हो बिचमा बिक्री वितरण भयो। यी कुराहरू सबै देख्दा हामी ठुलो ठुलो हेरेर बस्नुहुन्न र हामीले नै अब चाहिँ यो विषयमा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भनेर मैले त्यो हिम्मत गरेर आएँ।
दर्शकवृन्द नमस्कार। न्युज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँलाई स्वागत छ। म सुनिता विष्ट। प्रदेश संवादको आजको अङ्कमा हामी आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारसँग कुराकानी गर्दैछौँ। मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दर्ता गर्नुभएका तेज प्रसाद उप्रेती हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
धन्यवाद।
मकवानपुर क्षेत्र नम्बर 1 मा नयाँ दल प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवारी दर्ता गर्नुभएको छ। कस्तो छ तयारी, कस्तो चलिरहेको छ, घर दैलो भइरहेको छ?
एकदम हामी तयारीका साथ अगाडि बढेका छौँ र हरेक हाम्रो आफ्नो निर्वाचन क्षेत्र, पालिका र यस उपमहानगरपालिका अन्तर्गतका वडाहरूमा जनताका घर घरमा गएर त्यहाँका समस्याहरू पहिचान गर्ने र भोलि हामी नीतिगत रूपमा नै यसलाई कानुनमा यो क्षेत्रमा रहेका समस्याहरूलाई कसरी समेटेर लैजाने र यसलाई कसरी सम्बोधन गर्न सकिन्छ र स्थानीय विकासका कुराहरूलाई स्थानीय तहसँग जोडेर कसरी विकास निर्माणका कामहरू सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
अहिले मकवानपुर क्षेत्र नम्बर 1 मा 44वटा वडाहरू पर्छन्। यी सबै वडाहरू घुम्नुभयो र अहिलेसम्म जति वडामा पुग्नुभयो त्यहाँका मतदाताका समस्या के रहेछन् त्यो बुझ्नुभयो कि भएन?
एकदम हामी अहिले लागि नै रहेका छौँ, तर सम्पन्न त सबै वडामा पुगिसक्न भएका छैनौँ। हामी घर दैलोमै छौँ र बकैया गाउँपालिका र बागमती गाउँपालिका, मकवानपुर गढी गाउँपालिकामा चाहिँ हामी लगभग लगभग पुगेका छौँ र त्यो यस्ता भौगोलिक अवस्था हेरेर त्यहाँको भौगोलिक अवस्था र त्यहाँका जनजीविकाको सवालमा भएका अवस्था र त्यो क्षेत्रको विकासलाई हेरेर छुट्टै छुट्टै ढङ्गले सम्बोधन गर्न पर्ने देखिएको छ र समग्र रूपमा हामीले उक्त विषयलाई जस्तै कोही क्षेत्रमा सुकुम्बासी भूमिहीन जनताको चाहिँ आवाजहरू छ, कोही क्षेत्रमा चाहिँ खानेपानीदेखि लिएर ढल निकासका आवाजहरू छन् होइन।
छुट्टा छुट्टै भनेको कस्ता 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 समस्या रहेछन्?
त्यस्ता यो क्षेत्रगत रूपमा चाहिँ त्यो किसिमका समस्याहरू छ। त्यो विषयलाई कतिपय विषयहरू सडक निर्माण पनि एक जिल्लाबाट अर्को जिल्ला र त्यहाँबाट चाहिँ सहज ढङ्गले सुगम क्षेत्रमा आउनलाई चाहिँ अप्ठ्यारो भएका महसुस भएका ठाउँहरू पनि रहेछन्। त्यस्ता विषयलाई हामीले नजिकबाट निहालेर त्यो कुरालाई टिपोट गर्दै हामी चाहिँ अगाडि बढिरहेछौँ र त्यही अनुसारले नै हाम्रा घोषणापत्रहरू बन्ने पनि बनाउनको लागि पनि हामी लागिरहेछौँ।
अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी बिल्कुलै नयाँ दल, अघिल्लोचोटि निर्वाचनको अनुभव नै छैन।
एकदम।
मकवानपुर क्षेत्र नम्बर 1 कै कुरा गर्ने हो भने राष्ट्रिय राप्रपाबाट निर्वाचित हुनुभएका दीपक बहादुर सिंह पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। एमालेबाट एकदमै सादगी नेताका रूपमा चिनिनुभएका रामेश्वर राणा पनि यहीँ हुनुहुन्छ। नेकपाका उम्मेदवार पनि त्यस्तै हुनुहुन्छ। उहाँहरूसँग प्रतिस्पर्धामा यहाँ उत्रिनु भएको छ। तपाईँको जित्ने सम्भावना के छ? जित्ने आधारहरू के के छन्?
सर्वप्रथम तपाईँले राख्नुभएको कुरा नयाँ दल भन्नुभन्दा पनि हाम्रो विचार नयाँ होइन, विचार पुरानो। जब चाहिँ नयाँ शक्ति पार्टी हामी 2072 सालदेखि जुन विचार एजेन्डालाई लिएर हिँडेका छौँ त्यो हिसाबले हामी पहिलो हो। विचारको हिसाबले आज देश हिजो हामीले जुन जुन एजेन्डाहरू बोकेका थियौँ र जुन जुन एजेन्डालाई हामीले चाहिँ लैजानुपर्छ, यो विषयलाई सम्बोधन गर्न सक्यो र संविधान संशोधनको विषयमा पाटोमा आवाजहरू उठाइराखेका थियौँ, त्यो आवाजहरू नै आज जनताको लागि चाहिँ आवश्यकता महसुस भइरहेको छ। त्यो हिसाबले हामी पुरानो पार्टी हौँ र विचारको हिसाबले है, तर दलगत हिसाबले हेर्ने हो भने हामी तत्कालै उक्त पार्टीबाट र अहिले भर्खरै चाहिँ एकता पश्चात चाहिँ हामी चुनाव फेस गर्दैछौँ। त्यो हिसाबले हामी नयाँ हौँ र हामी विचारमा एकदम प्रष्ट छौँ।
नयाँ शक्तिमै रहँदाखेरि पनि यहाँले मकवानपुरको लागि, समग्र मकवानपुरकै लागि समाजसेवा गर्नुभएको छ, धेरै समाजसेवाका कामहरू गर्नुभएको छ। के के गर्नुभयो सुनाइदिनुहोस् न त।
एकदम धन्यवाद तपाईँले। म खास वास्तवमा तपाईँले भने जस्तै सामाजिक क्षेत्रमा अलिकति चासो राखेर अगाडि बढिराखेका थिएँ र पार्टीको नयाँ शक्ति पार्टीको एजेन्डा विचार सबैलाई समेटेर अगाडि बढ्ने क्रममा चाहिँ यस जिल्लामा एम्बुलेन्स हस्तान्तरण गर्नेदेखि लिएर विभिन्न चाहिँ कालखण्डमा भएका भुइँचालो, त्यसपछि कोरोना पेन्डामेन्ट लगायतका विषयहरूमा चाहिँ मेरो आफ्नो सक्रिय ढङ्गले क्याम्पेन गरेर चाहिँ राहत वितरण कार्यक्रमहरूमा चाहिँ अगाडि बढेर यस्ता सानातिना यावत विषय साना साना समस्याहरू त धेरै नै अगाडि बढाइयो। त्यो विषयमा चाहिँ आफ्नो नेतृत्वदायी भूमिका रह्यो।
सामाजिक क्षेत्र र राजनीतिक क्षेत्र बिल्कुलै फरक पाटो हो। जति समाजसेवा गर्न सजिलो छ, राजनीति गर्न त्यति सजिलो छैन होला। कस्तो लागिरहेछ अहिले, अनुभव के भइरहेछ?
एकदम।
तपाईँ जनताको मतदाताको घर घरमा पुग्दाखेरि उहाँबाट के पाउनु भएको छ? समाजसेवा गर्न जाँदाखेरि र भोट माग्न जाँदाखेरि के फरक हुँदो रहेछ?
एक्चुअली यो चाहिँ फरक हो, तर हामीले समाजसेवा मात्रै गरेर र हामीले त्यो ठाउँबाट बसेर यस्तो भइदिए हुन्थ्यो। हामीले समाजसेवा चाहिँ साना दैनिक जुन बेलामा आवश्यकता पर्दा, दुःख पर्दा, पीडा पर्दाखेरि चाहिँ सहभागी हुन पाइने र अवेरनेस प्रोग्रामहरू जति पनि भइरहेछन् ती कुराहरू चाहिँ व्यक्त गर्न पाइने। तर त्यो व्यक्त गर्दै गर्दा त्यो ठाउँको मेन आवाजहरू छन् होइन, त्यो किसिमका चाहिँ जनसमुदायबाट, त्यो किसिमका चाहिँ वर्गबाट चाहिँ निस्केका त्यो आवाजहरूलाई सम्बोधन गर्न चाहने हो भने चाहिँ वास्तवमै फेरि त्यो राजनीतिमा गएर त्यसलाई चाहिँ कानुनमा कसरी लान सकिन्छ होइन, त्यो नियम चाहिँ पद्धतिभित्र विधि विधानभित्र बाँधेर अगाडि बढाउन पर्ने रहेछ। अनि त्यो हिसाबले पनि मलाई चाहिँ खासै नौलो लागेको छैन र असहजता त भइ नै हाल्छ। तर मेन कुरा के हो भने सबै कुरा मिलाउने यो मेकानिजम, यो देश, यो राष्ट्र, यो समाज सबैलाई चाहिँ सन्तुलनमा राख्ने र त्यो किसिमको पाटोमा अगाडि बढाउने चिज त राजनीति नै हो। त्यसले गर्दाखेरि राजनीति सँगसँगै राजनीति हो, तर यहाँ चाहिँ के भयो भने हिजोको दिनदेखि राजनीति चाहिँ सेवा होइन पेवा जस्तो भयो। हरेक विषयमा असमान वितरण प्रणाली होइन, हरेक क्षेत्रमा चाहिँ राजनीतिकरण जस्ता विषयहरू सबै कुरा हामीले देख्यौँ र हामी जतिका युवा र एक किसिमले चाहिँ समाजमा चाहिँ अग्रभागमा हामीले चाहिँ जुन सामाजिक क्षेत्रमा नेतृत्व गरिराखेको युवाले चाहिँ भोलि गएर अब यी कुराहरू सबै देख्दा हामी ठुलो ठुलो हेरेर बस्नुहुन्न र हामीले नै अब चाहिँ यो विषयमा चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुपर्छ भनेर मैले त्यो हिम्मत गरेर आएँ। र
लामो समय मकवानपुरको समाजलाई बुझिसक्नु भएको तपाईँले मकवानपुर एकका मतदाताका लागि चाहिँ कस्तो एजेन्डा लिएर यतिखेर अब घर दैलोमा लागिरहनु भएको छ? के के एजेन्डा छन् तपाईँसँग?
अब स्थानीय तहको एजेन्डाको विषयलाई जोड्ने हो भने सबभन्दा पहिलो जुन मेरो गाउँपालिका अन्तर्गत रहेका र समग्र यो मकवानपुर जिल्ला र यो देशभरिकै समस्या होला र जुन 32 सालमादेखि लगत लिएको भूमिहीन र सुकुम्बासीहरूको लागि चाहिँ एउटा व्यवस्थापनको लागि जुन लाल पूर्जा वितरण गरिएको छैन अहिलेसम्म। अब जो राज्यले नापेको कार्यक्रम कार्यहरू चाहिँ गरेको, तर त्यसलाई चाहिँ विभिन्न बहानामा यो त्यो बहानामा केहीलाई दिए जस्तो केहीलाई नदिए जस्तो होइन, त्यो किसिमको चाहिँ भइरहेछ। यो चाहिँ परिपाटी, यो चाहिँ अब यो देखिरहेछ हामीले जुन असमानता जस्तो देखिरहेछ। यो विषयलाई चाहिँ एकैपटक राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ र यो मकवानपुर जिल्लाको प्रमुख इस्यु पनि यो नै देखेको छ। अर्को हामीले स्वास्थ्य क्षेत्रमा पनि कतिपय चाहिँ हाम्रो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँले चाहिँ सेवा दिइराखेको छ र पहिला हेटौँडा अस्पताल थियो, यसलाई चाहिँ अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइएको छ। त्यहाँ पनि हामीले यसो गएर 9 बजेदेखि 5 बजेसम्म हेर्ने हो भने त्यहाँ चाहिँ बिरामीहरूको भिड होइन, त्यो अव्यवस्थीकरण छ र उक्त क्षेत्रमा पनि उक्त हस्पिटलमा पनि कम्तीमा हामीले चाहिँ त्यस हस्पिटल आवश्यक पर्ने चाहिँ स्वास्थ्य क्षेत्रको लागि आवश्यक पर्ने सामग्रीदेखि लिएर उपकरणदेखि लिएर मेन पावरदेखि लिएर यो कुरालाई म्यानेजमेन्ट गर्ने र सकेसम्म
तपाईँले यो भनिरहँदाखेरि एमालेका उम्मेदवारहरूले त त्यही मदन भण्डारी अस्पताललाई नै देखाएर भोट मागिरहेका छन्, मत मागिरहेका छन्। त्यसले त अलि सन्देश कस्तो जान्छ?
मैले पटक पटक पनि भन्ने कुरा के हो भने यो चाहिँ बजेट वितरणमा असमान प्रणाली र यहाँ चाहिँ नाम राखेर चाहिँ यो चाहिँ सम्बोधन गर्ने तरिका नै फरक छ, यहाँ असमान हो। यो विषयमा चाहिँ हाम्रो पनि आपत्ति छ होइन, किनभने एउटा हेटौँडा अस्पताल नै थियो, त्यही अस्पताललाई चाहिँ उहाँहरूले चाहनु भएको भए त्यही अस्पताललाई स्तरीकरण गर्न सक्नुहुन्थ्यो होला नि त। प्रतिष्ठानै किन चाहिन्थ्यो, नामै किन जोड्नु पर्थ्यो? मैले अघि भने नि शिक्षा स्वास्थ्य क्षेत्रमा पनि दलीयकरण र दलहरूले राजनीति गर्ने थलो जस्तो बनाएको छ। यो कुरालाई चाहिँ हामीले चिर्नुपर्छ र यसलाई चाहिँ त्यही किसिमले चाहिँ निगरानी गर्नुपर्छ। र मैले अघि जोड्न खोजेको कुरा चाहिँ के हो भने कम्तीमा तत्कालीन समस्या, देखेको समस्या, अब भएको कुरालाई अहिले फेरि भत्काएर जाने भन्दा पनि त्यसलाई कसरी सुधार गरेर जाने भन्नुपर्छ। अब हामीले एउटाले गर्यो, यो विषय त हिजोदेखिकै ऊ हो नि, जस्तै बाटो निर्माणदेखि लिएर भयो, भवन निर्माणदेखि लिएर हरेक कुरा छ। एउटाले चाहिँ अब एउटा सुरुवात गरेको हुन्छ, भिजनसहित सुरुवात गरेको हुन्छ, तर फेरि यो संरचना, यो चाहिँ निर्वाचन प्रणालीबाट अर्को जितेर आउने, जितेपछि किन त्यहाँ गर्ने होइन, त्यसलाई निरन्तरता नदिने, बरु त्यसलाई संशोधन गरेर अगाडि कसरी बढाउने भन्ने विषयमा चाहिँ जति पनि यो राजनीति गर्नेहरू, पुराना चाहिँ दलका साथीहरू, नेताजीहरूले चाहिँ यो काम गर्नु भएन र यो यहाँनिर नै चाहिँ समस्या हो। यस्तो विषय पनि हामीसँग छ र यो हेटौँडा बजारको कतिपय अब यो बजारको विषय पनि कति आइरहेछ, यो पटक पटक राजनीति भयो भन्ने भइरहेछ। तर हाम्रो चाहिँ एकदम धारणा के हो भने यदि उक्त बजारमा परेका जुन 32 सालमा चाहिँ लगत बुझाएका लिएका र त्यतिखेर चाहिँ राज्यले लगत दिएको र त्यो विषयमा उहाँहरूको चाहिँ एकदम पारदर्शिता छ भने त्यो कुरालाई चाहिँ उहाँहरूले मानेर जानु पर्यो। स्थानीय तहसँग सरसल्लाह गरेर र यसलाई चाहिँ स्थानीय एजेन्डै बनाएर चाहिँ यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हो।
तपाईँ निर्वाचित हुनुभयो भने कस्ता एजेन्डा बनाउनुहुन्छ त?
अब तर कोही चाहिँ यहाँ चाहिँ
यो हेटौँडा सडक जुन वर्षौँदेखिबाट चाहिँ विवादित बनिरहेको छ, मुआब्जा लिएको नलिएको, भत्काउन हुने नहुने होइन, राजनीतिक दलहरूले फरक फरक धारणा दिइरहेका छन् नि त।
एकदम
तपाईँ यो क्षेत्रबाट निर्वाचित हुनुभयो भने हेटौँडाका जनताको लागि कस्तो एजेन्डा बनाउनुहुन्छ?
हाम्रो स्पष्ट कुरा छ, मुआब्जा नपाएकालाई मुआब्जा दिनु पर्यो। र यहाँ चाहिँ अलिकति समस्या चाहिँ मेरो के देखिरहेको छु भने हिजो 32 सालमा लगत लिए र पछि फेरि त्यो जग्गा चाहिँ के हो बिचमा बिक्री वितरण भयो र त्यहाँ चाहिँ प्रत्यक्ष लाभ लिनेले त्यतिखेर लिए, तर बिक्री गरिसकेपछि त उहाँहरूलाई यो कुरा थाहा भएन। कतिपय नयाँ व्यवसायीहरू हुनुहुन्छ, 32 सालदेखि आज त 50औँ वर्ष भयो होइन, त्यो बिचको पीडामा पर्नु भएको छ, उहाँहरूलाई कसरी सम्बोधन गर्ने हो? अब कोहीको त त्यहाँ घरबारै चाहिँ सबै ध्वस्तै हुने पनि केही देखिएको छ होइन। अब त्यो उहाँहरूलाई कसरी राज्यले चाहिँ सुनिश्चित गर्ने, उहाँहरूको चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ यो एकदम बहस हुनु जरुरी छ। अब म जितेर मात्रै होइन, यो मैले मात्रै जितेर भन्ने कुरा होइन, यो मकवानपुर जिल्लाको समग्र विकासको साझा एजेन्डा भएर यहाँ सबै दल चाहिँ एक भएर चाहिँ यसलाई चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
अहिले प्रगतिशील लोकतान्त्रिक पार्टीको आँखा चुनाव चिन्ह लिएर तपाईँहरू मैदानमा हुनुहुन्छ, चुनावी मैदानमा उत्रिनु भएको छ।
एकदम।
अहिले यो पुराना दलहरूबाट मतदाताहरू, नागरिकहरू कतिको निराशा रहेछन्, के पाउनु भएको छ? अहिले नयाँ दलको उदय हुने, मकवानपुरमा त विशेष गरी कम्युनिस्टकै गढको रूपमा पनि चिनिन्छ, नयाँ दलले चाहिँ यहाँ स्थापित हुने केही आधारहरू देख्नु भएको छ यहाँले?
तपाईँले एकदम इम्पोर्टेन्ट प्रश्न गर्नुभयो। म हरेक मतदाता कहाँ पुग्दा र हरेक गाउँ गाउँमा घर दैलोमा पुग्दा यो पुरानोले सबै बिगारे, पुरानालाई नदिने भन्नुहुन्छ। अब तपाईँको नयाँ नयाँ भन्नुहुन्छ, नयाँ भन्दैमा सबै कुरा हामीले बुझेर गर्नुपर्छ। नयाँ भनेर अहिले पनि फेरि तपाईँको रिल्सको भ्युअर आँखालाई मात्र हेरेको छैन, नयाँ पनि फेरि अब अहिले जुन एउटा चाहिँ मैले अहिले जोड्दै थिएँ, जुन चाहिँ रिलको viewer, Facebook followers, TikTok followers बढ्ने होडबाजी जुन छ त्यसले पनि यो देशलाई निकास दिँदैन।
नयाँ भनेर फेरि आँखालाई मात्रै हेरेको छैन।
एउटै कुरा के हो भने हिजो भनिएका बाहरू, हिजो भनिएका बाहरूको दल र अहिले नयाँ भनिएका दाईहरूको दलमा पनि खासै मैले मत भिन्नता देख्दिनँ। हिजोका दल, हिजो बाहरूले जनताका चाहिँ हरेक कुरालाई सम्बोधन गर्न सक्नु भएन। जब हामीले 2000 चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा पश्चात संविधान प्राप्त गऱ्यौँ, प्राप्त गरेपछि कम्तीमा जनतामा के थियो भने हामी जनताको चाहिँ जीवनस्तर उकासेला, यो विदेशी निक्रम बन्द होला होइन, र दैनिक जीवन चाहिँ सहज ढङ्गले अगाडि बढ्ला, अब देशले फड्को मार्ला भन्ने थियो। तर त्यो कुराहरू चाहिँ पाएनन् जनताले। झन्झन गरिबी, बेरोजगारी, त्यसपछि भ्रष्टाचार, हरेक कुरामा चाहिँ यी यावत कुराहरू र हुँदाहुँदै जनताको चाहिँ एउटा चाहिँ मन भुलाउने ठाउँ सूचना तथा प्रविधिमा पनि जब राज्यले त चाहिँ नियन्त्रण गर्न खोज्यो त्यसपछि चाहिँ यो किसिमको विद्रोहसहित यो चेत भयो। भन्नुको मतलब के हो भने पुराना दल भनिएका पुराना दलहरूले त्यो किसिमका प्रवृत्तिहरू रेगुलर निरन्तरता ल्याए, तर नयाँ भनिएका दलहरू देखिएका जस्तै रासोपा देखिन्छ अहिले। रासोपाहरूको चाहिँ उहाँहरूको चाहिँ मात्रै के छ भने जनताका अगाडि एजेन्डा आएर उहाँहरू बहस गर्न चाहनुहुन्न अथवा पहिला कुरा। आज तपाईँको यहाँ पनि सार्वजनिक बहस कार्यक्रम भयो, उहाँहरू फेस गर्नु भएन र यी बहस गर्ने कुराहरूमा उहाँ आउनुहुन्न। मात्र के हो भने स्पष्ट भिजन, एजेन्डा र यो देशलाई नीति निर्माण बनाउने विषयमा त उहाँहरूका एजेन्डाहरू, भिजनहरू स्पष्ट रूपले आउनुपर्ने, त्यो जनताले पाएको चाहिँ महसुस छैन, गर्नुभएको छैन। मैले जोड्न खोजेको कुरा उहाँहरूले महसुस गर्न पाउनु भएको छैन। तर त्यही हिसाबले हामी नयाँ भनेको प्रगतिशील लोकतान्त्रिक पार्टी चुनाव चिन्ह आँखा हामी स्पष्ट भिजनसँग आएका छौँ र हाम्रो घोषणापत्र र मैले पटक पटक पनि मेरो इन्टरभ्यूमा आफ्नो चाहिँ सबै कुराहरू, एजेन्डाहरू राखेका छौँ। हामीले शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ, यो शासकीय के अरे राज्यको संरचनामा सुधार गर्नुपर्छ, शिक्षा क्षेत्रमा सुधार गर्नुपर्छ।
कसरी सुधार गर्ने, तपाईँको नजरमा के के गर्न सकिन्छ?
अब एकदम तपाईँले झन् फेरि जोड दिनुभयो, मलाई एकदम सजिलो भयो। अब मेन के छ भने शासकीय स्वरूपमा के छ, अहिले देखिएको जुन हामी यो चुनेर जान्छौँ, स्थानीय तहबाट चुनेर जान्छौँ, संसद बन्ने प्रवृत्ति के छ भने यहाँ गएर चाहिँ फेरि संसदमा जाने, संसद बन्नलाई गइसकेपछि मन्त्री पाउने होडमा हामी यहाँ चाहिँ भागदौड हुन्छ, सदनमा निर्वाचन कुरै नउठाउने, मन्त्री बन्ने होडमा लाग्ने, अब त्यसभित्र चाहिँ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो उसमा लाग्ने विषयलाई चाहिँ यो कुरा रोक्न चाहिँ कम्तीमा पहिलो कुरा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो।
सदनमा गएर फेरि आफ्नो निर्वाचन क्षेत्रको कुरै नउठाउने।
प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भने हामीले के भनेका छौँ भने यो संसद जितेर गएका संसदहरू राज्यको चाहिँ कानुन बनाउन चाहिँ एकदम लाग्नु पर्यो र विज्ञहरूको मन्त्रीमण्डल बनाउनु पर्यो। प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री हुनु पर्यो, जनताले नै चुन्न पाउनु पर्यो, जनताले नै सक्षम व्यक्ति चुन्न पाउनु पर्यो।
अहिलेको पछिल्लो अवस्था हेर्ने हो भने जनताले नै चुन्थ्यो भने त फेरि घन्टीलाई नै चुन्थ्यो होला नि त, त्यो हुँदाखेरि पनि त राम्रो होला जस्तो देखिन्न नि त, के लाग्छ यहाँको नजरमा?
अहिले यो संसदीय दल छ, तपाईँले राख्नुभएको कुरा हो, यस्तो छ, जनताले चुन्नुपर्ने अवस्थामा जनताले, मलाई लाग्छ अहिलेको जनता विवेक प्रयोग गर्नुहुन्छ होइन, अहिलेको जनता विवेक प्रयोग गर्नुहुन्छ। मेरो एउटै कुरा के हो भने जनतामाझ यो मतदान अहिले हामीले गरिरहेको मतदान तपाईँले स्थानीय विकासलाई फोकस गर्नुभन्दा पनि स्थानीय विकास नजिकका चाहिँ वडा, नगरपालिका, प्रदेशले गर्छ, तर यो हामीले अहिले गरिरहेको गर्न खोजेको मतदान चाहिँ राज्यको नीति निर्माण र नियम बनाउने, कानुन बनाउने चुनाव हो। त्यसले गर्दाखेरि जनताले के बुझ्नु पर्यो भने मतदान भनेको हामीले छोराछोरीलाई कन्यादान दिनु सरह हो। कन्यादान दिँदा जसरी हामीले ज्वाइँहरूलाई सबै कुरा के छ, ज्वाइँको पृष्ठभूमि के हो, मैले यो ज्वाइँलाई चाहिँ रोज्दै गर्दाखेरि होइन, रोज्दाखेरि मेरो छोरीले घर गरेर खान्छ कि खाँदैन भने जस्तै यो मतदान दिने बेलामा पनि उहाँहरूले यो सबै कुरा चाहिँ उम्मेदवारको चाहिँ आचरण, उसको चाहिँ योग्यता, क्षमता, नेतृत्व, व्यक्तित्व सबै कुरालाई हेर्नु पर्यो, हेरेर चुन्नु पर्यो।
सबैभन्दा उत्कृष्टलाई छानिन्छ।
यहाँ सानो दल, ठुलो दल, एकल दुकल भएन। हिजोको दिनमा एक्लैले पनि सदनमा आवाज उठाएका छन्। यो विश्वमा चाहिँ जति पनि चाहिँ सिङ्गापुर, मलेसिया चाहिँ भिजनले बनेको हो, एकल चाहिँ उहाँको चाहिँ नेतृत्वले बनेको हो। त्यसले गर्दाखेरि सही आवाज उठाउनको लागि जनताले चुन्नुपर्छ र त्यो किसिमको विवेक प्रयोग गर्नुभयो भने जनताले पक्कै पनि जो चुन्नुहुन्छ र उम्मेदवार त सबैका हुन्छन्, उम्मेदवारमध्ये सेलेक्सन हुन्छ, अनि त्यो बिचमा पनि चाहिँ कसको मिसन, भिजन र उसले हिजोको गरेका योगदानको विषयमा त जनता अझै पनि अहिले मूल्याङ्कन गर्न सक्ने भइसकेका छन्। त्यसले गर्दा यसले जित्छ उसले जित्छ भन्नेतिर नजाउँ, सक्षम व्यक्तिलाई जिताउँ भन्ने कुरा हो।
यहाँले यति भनिरहँदाखेरि अहिले मकवानपुर क्षेत्र नम्बर 1 मा 23 जना उम्मेदवार, तपाईँ सहित 23 जना उम्मेदवार मैदानमा हुनुहुन्छ। तेज प्रसाद उप्रेती जो तपाईँ उम्मेदवार बन्नुभएको छ, आँखा चुनाव चिन्हमा मतदान दिएर तेज प्रसाद उप्रेतीलाई नै जिताउनु पर्ने कारण चाहिँ के छ त?
अब अभियसली तपाईँले
तपाईँ 23 जना मध्येको पनि उत्कृष्ट कसरी हुन सक्नुहुन्छ?
अब सबै उम्मेदवारहरू मेरो एउटै कुरा हो, सबै उम्मेदवारहरू चाहिँ जित्नकै लागि आए हुन्। मेरो एउटै कुरा छ, म जित्नको लागि मात्र होइन, जनताले जित्नुपर्छ भनेर आएको। त्यो कुरा जनतालाई महसुस गराउनु मेरो प्रतिबद्धता हो। र अहिले बोलेर भन्दा यहाँ त धेरै बोले, भाषण त सबैले मिठो गर्छन् होइन, मिठो भाषणले मात्र हुँदैन। हिजो मैले गरेका हरेक कामहरूको मूल्याङ्कन पक्कै पनि जनताले गर्नुहुन्छ र मैले गरेको नेतृत्वदायी भूमिकाहरूमा पनि उहाँहरूको प्रत्यक्ष सहभागी हुनुभएका र नहुनुभएकाले पनि लाग्नुहुन्छ। मैले अघि भने जस्तै यो सबै कुरालाई योग्यता, व्यक्तिको योग्यता, क्षमता सबै कुरालाई बुझेर चाहिँ जनताले मतदान दिनुहुन्छ भन्ने मेरो विश्वास हो। र त्योसँगै मेरो के छ भने प्रतिबद्धता, अर्को जनतालाई बोलेको कुरा जुन हरेक कुरा अघि मैले एजेन्डाको रूपमा ल्याएँ, यी कुराहरू भोलि संसदमा चाहिँ मैले आवाज बुलन्द पार्न सकेन भने त्यसपछि मेरो फेरि अर्को पाटो त बन्द होला। त्यतिखेर जनताले मलाई न्याय गर्नुहुन्छ, उहाँले न्याय दिनुपर्ने र दण्डित गर्नुपर्ने यो जनताको अधिकारमा रहेको छ। यो कुरा मलाई स्वीकार्य छ, मेरो मात्र प्रतिबद्धता यो। र अर्को कुरा के हो भने विकास निर्माणका स्थानीय तहमा भएका विकास निर्माण अघि मैले देखेँ केही उदाहरणहरू दिएर तपाईँलाई जोडेँ, त्यो कुराहरूमा हाम्रो भूमिका समन्वयकारी भूमिका रहने हो र त्यसमा मेरो प्रत्यक्ष संलग्न हुनेछ र म सधैँभरि जनताको माझमा हुनेछ। र अर्को कुरा मैले जनतासँग म यदि संसद त जनताले मलाई चाहिँ चुनेर संसदमा पठाउनु भयो भने प्रत्येक महिना दुईटा वडा 2 दिन, प्रत्येक महिना 2 दिन म जनताको घरमा र जनताको ओडामा बस्नेछु। प्रत्येक महिना 2 दिन चाहिँ बस्नेछु, यो मेरो प्रतिबद्धता हो। र अर्को कुरा, र राज्यले दिएको जुन सेवा सुविधाहरू छ मलाई कुनै कुराको चाहिँ मलाई चाहिँदैन र म लिँदा पनि निस्वार्थ भावले म हिजोको दिनमा पनि निस्वार्थ भावले सामाजिक क्षेत्रमा लागेँ र अब पनि यो चाहिँ चुनावमा लागिरहेको छु।
निस्वार्थ भावमा सेवा गर्नुहुन्छ।
यो जनताले मलाई चुनेर पठाउनु भयो भने मेरो निस्वार्थ भावले र आफूले पाउने सेवा सुविधा कुनै मलाई लिने छैन र त्यो जनताको शिक्षा, स्वास्थ्य र हरेक क्षेत्रमा चाहिँ सही मूल्याङ्कन गरेर चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ सहयोग गर्नेछु भन्ने मेरो प्रतिबद्धता हो। त्यस कारणले गर्दा र त्यो कुरालाई फेरि यो अहिले सबै कुरा बोल्यो गर्यो भन्नलाई चाहिँ मेरो के हो भने म आफू एक व्यवसायी पनि हुँ। हिजो दुःख सङ्घर्ष गर्दै होइन चाहिँ साधारण जीवनबाट प्रवासको जीवन सबै भोगेर त्यहाँको प्रविधिदेखि लिएर त्यहाँको हरेक कुरालाई चाहिँ मैले चाहिँ देखेको छु, भोगेको छु। त्यो एयरपोर्टमा छुट्टिँदै गर्दा आमाहरूले अँगालो मारेर अहिले हेरेर रुनुहुन्छ, त्यो पीडा त मैले भोगेको छु नि, देखेको छु नि त। र हामी प्रवासमा रहेर काम गर्दै गर्दा त्यो 8 वर्ष लामो जीवनलाई चाहिँ मैले नजिकबाट निहालेको छु। हामी कति हिसाबले काम गर्दा हामीलाई त्यहाँका चाहिँ कसरी अपमानित हुन्छ, कसरी चाहिँ हामीले त्यो कुरालाई ट्याकल गर्नुपर्छ, त्यो सबै कुरा पीडा भोगेर आएको छु र मैले यो कुराहरू भनिरहेको छु। र त्यो त्यहाँ रहँदा रहँदै कम्तीमा म नेपाल फर्केर एउटा हुडहुडी बोकेर आएको युवा र सामाजिक क्षेत्रसँगै यहाँ लाग्दै गर्दा र अब व्यवसायमा पनि छु, आफ्नो व्यवसाय सफल ढङ्गले चलाइ नै राखेको छु। त्यसले गर्दा मलाई यही जरुरी छैन। जीवनमा मैले पाउनु केही छैन, मरेर लाने केही छैन होइन। बाँचिन्जेल कम्तीमा कसैले ए भनेर औलो नठडाउने वातावरण बनाउँदिनँ, यो मेरो जनतामाथि प्रतिबद्धता हो
लामो समय कोरियाको बसाइमा रहनुभयो, कोरिया बसेर फर्कनु भएको, अहिले पनि दिनौँ सयौँ युवाहरू चाहिँ विदेश जाने क्रम, कोरिया जानु पाए त झन् रमाएर जाने यस्तो अवस्था छ।
एकदम।
त्यो रोक्नको लागि चाहिँ तपाईँले के के गर्नुहुन्छ?
अब यस्तो समग्रमा के हो भने यो प्रमुख समस्या नै बेरोजगारै हो। स्वरोजगारको कार्यक्रमहरू, नीतिहरू चाहिँ कानुनमा चाहिँ लान नसकेको। र अर्को कुरा के हो भने राज्यको नीति नै गलत छ। एक दुईवटा इक्जाम्पल म भनिदिन्छु। अहिले यो जुन कोरोना पछि एउटा चाहिँ अहिले आइरहेको आर्थिक मन्दी छ, यो बजारमा आर्थिक मन्दी छ, यो बजारमा आर्थिक मन्दी भइरहेको बेला राज्यले ब्याज कहाँ पुर्यायो? 18%। व्यवसायी मारमा छ, मन्दीमा छ, व्यापार छैन, राज्यलाई कर तिर्नुपर्छ, के अरे ब्याङ्कलाई तिर्नुपर्ने 18%। अनि ब्याङ्कलाई तपाईँ सधैँ हेर्नुहोस् न, वर्षै पछि हेर्नुहोस् न, ब्याङ्कलाई चाहिँ सधैँभरि मुनाफा यति हुने उति हुनु पर्यो, यति मुनाफा भयो उति मुनाफा भयो। जब चाहिँ साधारण काम गर्ने व्यवसायी, साना मजौलादेखि लिएर उद्योगीदेखि लिएर व्यवसायीदेखि लिएर सबै कुरा चाहिँ मर्ने अवस्था छ, झुन्डिने अवस्था छ। अनि राज्यले ब्याङ्कलाई चाहिँ नियन्त्रण, ब्याङ्कका चाहिँ पोलिसीलाई चेन्ज गरेर त्यो अवस्थामा सहयोग गर्नुपर्ने अवस्थामा चाहिँ त्यो किसिमका नीति नियम हामीसँग छैन नि, त्यो एउटा कारण भयो। र अब यहाँनिर काम हुन्न, त्यो अवस्था भएपछि व्यापार छैन, मान्छे के छ फ्रस्ट्रेट छ, त्यसले गर्दाखेरि पलायनको अवस्था देखिएको हो। र अर्को कुरा स्थानीय स्तरमा साना तथा मझौला उद्योगहरूलाई चाहिँ राज्यले सही ढङ्गले चाहिँ अनुदान दिने, निश्चित समय तोकेर अब यतिसम्म तिमीलाई ब्याज छुट, अब यतिसम्मको अनुदान, यो हुन्छ नि जुन बेसिक कुरा यहाँ चाहिँ इस्टाब्लिस गर्नलाई एउटा युवालाई चाहिँ कसरी इस्टाब्लिस गर्नुपर्छ भन्ने कुरा चाहिँ राज्यले त्यो नीति नियममै ल्याएर राख्न सक्यो भने हुन्छ। र त्यसमा पारदर्शिता छैन। अहिले कति पनि भएछ स्वरोजगार कार्यक्रमहरू छ, त्यहाँ पारदर्शिता छैन। किसानलाई अनुदान दिएको छ, तर अनुदानमा चाहिँ सबै के छ भने चाहिँ यसो लगेर रोपेर होइन रोपेर चाहिँ यसो देखा जस्तो गर्ने, आफ्ना मान्छेहरू ल्याउने, अनुदान उनीहरूको नाममा गरिरहेको छ।
आफ्ना मान्छेहरूलाई पनि
हो, यो कुराको चाहिँ सही पहिचान हुन सकेको छैन र यसलाई राज्यले नीति नियममै बाँधेर त्यो किसिमको चाहिँ कार्यक्रमहरू अगाडि बढाउन सक्यौँ भने
अहिले पछिल्लो समय शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि बढ्दो व्यापारीकरण छ, यसलाई रोक्नको लागि चाहिँ के गर्नुहुन्छ?
अब एकदम यो तपाईँले सही कुरा गर्नुभयो। शिक्षाको विषयमा हामीले के भनेका छौँ भने अहिले चलिरहेको एउटा सिटिभिटी प्राविधिक क्षेत्रको लाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। सिटिभिटी पनि अहिले राज्यले चाहिँ कम्तीमा राज्यको चाहिँ प्राविधिक विश्वविद्यालयको रूपमा चाहिँ अगाडि बढाइराखेका तापनि यसलाई चाहिँ के 3 वर्ष होइन छोटो समय राखेर चाहिँ गर्न सक्यो र यसलाई चाहिँ मेन त्यही अनुसारले अगाडि बढाउन सक्यो भने छिटो प्रविधि चाहिँ जनशक्ति उत्पादन हुने र ऊ स्वरोजगार हुन सक्ने हुन्छ। टेक्निकल टाइपका विषयहरू अगाडि बढाउनु पर्यो। जुन चलिरहेको विषयलाई राज्यले जुन अगाडि बढाएको छ त्यो कुरालाई ठिक छ। अर्को कुरा शैक्षिक शिक्षाको विषयमा पनि के छ भने राज्यको चाहिँ शैक्षिक पोलिसीहरू पनि चेन्ज गर्नुपर्ने छ। शैक्षिक पोलिसीमा यो पुरानै 2028 सालको कानुन अनुसार जसरी चाहिँ शिक्षकहरू नियुक्ति छ, तर अहिले यहाँ भएको चाहिँ के छ भने माध्यमिक तह र चाहिँ दुई लेभलमा छ, जम्मा दुई लेभलको चाहिँ जुन शैक्षिक नीति छ त्यो नीतिलाई चाहिँ 28 सालको जस्तै प्रावि निमावि मावि भनेर तोकिन्छ, तर यहाँ त फरक छ। र शिक्षा ऐनको विषयमा चाहिँ केही कुराहरू संशोधन गर्नुपर्ने देखिन्छ।
शिक्षा ऐन ल्याउनको लागि पनि यहाँले
र स्वास्थ्यको विषयमा पनि जस्तै राज्यले दिइरहेको जुन स्वास्थ्य बिमा छ, स्वास्थ्य बिमालाई निरन्तरता गर्ने र सम्भव भएसम्म चाहिँ जुन प्राइभेट हस्पिटलहरूलाई पनि राज्यले चाहिँ एउटा नियमावली बनाएर उनीहरूलाई पनि यो किसिमको चाहिँ दिन त दिइराखेका छन्, सीमित तोकेको छ राज्यले, तर चाहिँ एउटा नागरिकले चाहिँ हरेक क्षेत्रमा जहाँ पुग्दा पनि आफ्नो चाहिँ उपचार गर्नको लागि चाहिँ राज्यको अनुभूति गर्न पाओस्। र स्थानीय जुन देखिएका प्राइभेट स्कुलहरू के अरे अस्पतालहरू छन्, अस्पतालहरूलाई के गर्नु पर्यो भने राज्यले नियम बनाएर त्यो पोलिसीलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने अब दिनौदिन चाहिँ यो युवा पलायनको अवस्थालाई हेर्ने हो भने अबको 10 वर्षपछि चाहिँ यहाँ चाहिँ बुढ्यौलीको देश, बा आमाको देश मात्रै हुने अवस्था देखिन्छ। आज पनि तपाईँ जानुहोस्, गाउँघरमा जानुभयो भने घर चाहिँ 3 तला हुन्छ, तर गयौँ भने बा आमा हुनुहुन्छ, आमाहरू माथि बस्नु सक्नुहुन्न, तल बस्नु भएको छ, माथि के छ आमा भनेर सोध्यौ भने कोही छैनन्।
बुवा आमा मात्रै भेटिनुहुन्छ।
अनि खोइ त यत्रो घर किन बना, छोराले बस्छु भनेर बनाएको थियो, तर जहाँ गयो यहाँ केही छैन भन्नुहुन्छ। यो कुराहरूको अवस्था छ। यी अवस्थाहरूलाई चाहिँ राज्यले चाहिँ ती आमाहरूलाई सुरक्षाको लागि भोलि पर्सि आजको भन्दा 10 वर्ष पछाडिको भिजनलाई लिएर कम्तीमा केयर सेन्टर, प्यारेन्ट्स केयर सेन्टरको रूपमा चाहिँ विभिन्न ठाउँहरूमा र चाहिँ यस्ता किसिमका केयर सेन्टर राज्यले नै सञ्चालन गर्नुपर्ने हुन्छ भन्ने हाम्रो बुझाइ हो। स्वास्थ्यको क्षेत्रमा लगायत यो चाहिँ हरेक कुरालाई जोड्ने हो भने यो किसिमका समस्या देखिन्छ।
अहिले मकवानपुर क्षेत्र नम्बर 1 मा 23 जना उम्मेदवार हुनुहुन्छ, त्यो मध्ये 5 जना महिला उम्मेदवार हुनुहुन्छ, तपाईँ पुरुष हुनुहुन्छ। तपाईँ निर्वाचित भएर जानुभयो भने चाहिँ यो क्षेत्रका महिलाहरूको लागि चाहिँ के के योजना बनाउनुहुन्छ, कस्ता कस्ता ऐन बनाउनुहुन्छ, के सोच्नु भएको छ?
अब राज्यले दिने जुन हक छ 30% चाहिँ छुट्याएको छ, आरक्षणको व्यवस्था गरेको छ, त्यो व्यवस्थालाई सही ढङ्गले चाहिँ लागू गर्नुपर्छ। र कतिपय दलमा पनि चाहिँ यो दलगत मेन चाहिँ के हो भने राज्यको नीति नियमबाट यसलाई प्रभावित गर्ने हो, यसलाई चाहिँ नियमन गर्ने हो र यसलाई चाहिँ त्यो किसिमको ट्र्याकमा ल्याउने हो। अब हामीले मात्रै आवाज उठाउँदै गर्दा राज्यले चाहिँ यसलाई चाहिँ महिलाहरूको जुन हरेक क्षेत्रमा चाहिँ प्रतिनिधित्व हुनुपर्ने विषयलाई चाहिँ जेन्युन ढङ्गले र प्रभावकारी ढङ्गले चाहिँ लागू गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। र हरेक क्षेत्रमा महिलाको प्रतिनिधित्व सकिन्छ भने समान ढङ्गले गर्नुपर्छ भन्ने हो। अब के अरे महिला र पुरुषकै एउटै रथका चाहिँ दुई पाङ्ग्रा हुन् भनेका छन्। अब यसलाई चाहिँ त्यही किसिमले चाहिँ व्याख्या गर्नलाई चाहिँ राज्यको नियममै र कानुनमै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। र अब महिलाको विषय मात्र आएर भएन, यहाँ विभिन्न वर्ग, लिङ्ग, जाति होइन, अपाङ्गता लगायतका क्षेत्रदेखि लिएर हरेक विषयका समस्याहरू छन्। उहाँहरूले पाउने, राज्यले दिन सक्ने, गर्न सक्ने कुराहरूलाई चाहिँ यसलाई चाहिँ राज्यकै विधानभित्र, संविधानभित्र र कानुनभित्र राखेर चाहिँ उहाँहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ, समान ढङ्गले चाहिँ उहाँहरूको अवसरहरू प्रदान गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो।
अहिले पुराना दलका उम्मेदवारहरूले तपाईँहरूलाई एउटा आलोचना गर्ने गरेका छन्, नयाँ उम्मेदवार भनेर अलि पछाडि पारिने, नयाँ उम्मेदवारले त कहाँ जित्छ र प्रतिस्पर्धी नै होइन हाम्रो भनेर हेर्ने गरेका छन्। तपाईँको नजरमा चाहिँ यो क्षेत्रमा जति पनि उम्मेदवार हुनुहुन्छ, तपाईँको नजरमा आफ्नो मुख्य प्रतिस्पर्धी चाहिँ कुन दलका उम्मेदवार?
अब यहाँनिर यस्तो छ, मुख्य प्रतिस्पर्धी कुन दलको भन्नुभन्दा पनि मुख्य प्रतिस्पर्धी कुन विचारको भन्ने मलाई लाग्छ। विचार, भिजन, एजेन्डा होइन, त्यो विषय नै प्रमुख हो। यहाँ दलसँग कुरा भएन। यो हामीले अहिले यहीँनिर मेरो चाहिँ बुझाइ चाहिँ फरक छ। किनभने हामीले यही भन्यौँ, हिजो काङ्ग्रेस, अब हिजोदेखिको काङ्ग्रेस, मैले चाहिँ हिजोदेखि चाहिँ यसैमा भोट हालेर आएको होइन, हिजोदेखि चाहिँ यता एमाले भोट हालेर आएको, मैले यसो गरेँ भने भन्ने होइन। कसको विचार फरक छ, कसको एजेन्डा छ र कुन दलको कुन व्यक्तिको होइन, दलगत रूपमा चाहिँ जति उभिएका छन्, स्वतन्त्रमा उभिएका छन्, उनीहरूको सबैका विचार विश्लेषणहरू र उहाँहरूको भिजन मिसन के छ त्यो कुरालाई चाहिँ एनालाइसिस गर्नु पर्यो जनताले भन्ने कुरा हो। यो नै प्रमुख चुनौती हो। यहाँनिर दलगत रूपमा चाहिँ म हेर्न सक्दिनँ, हेर्दिनँ, यसलाई चाहिँ म चाहिँ विश्लेषण गर्न सक्दिनँ। त्यसले गर्दाखेरि अब अङ्कगणित मात्रै कुरा ठुलो भएर भएन, रिजल्ट ओरिएन्टेड कुरामा चाहिँ कसको चाहिँ एजेन्डा बलियो छ त्यो कुरालाई जनताले हेर्नु पर्यो, मात्र यति कुरा हो।
अन्तिममा मकवानपुर 1 का मतदातालाई तपाईँका के अपिल छन्?
धन्यवाद। यो महत्त्वपूर्ण कुरा हो। मैले अघिदेखि नै जोड्दै आएको कुरा के हो भने यो मतदान भन्ने कुरा यो कानुन बनाउने, राज्यको कानुन बनाउने चाहिँ एउटा निर्वाचन भएको भएर, यो थलो भएर जनताले चाहिँ यतिखेर आफ्नो विवेकको मत प्रयोग गर्नुपर्छ भन्ने कुरा हो मेरो। आफ्नो विवेकको मत, यो नेताहरूको मात्रै चुनाव होइन, जनताको विवेकको परीक्षा गर्ने चुनाव हो। त्यसले गर्दाखेरि जनताले इमान्दार, स्वच्छ, मिसन, भिजन लगायतको चाहिँ उम्मेदवारको योग्यता, क्षमता, दक्षतालाई मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो अपिल हो। र त्यो सँगसँगै म पनि उक्त आफ्ना विचार एजेन्डाहरू सबै तपाईँहरूलाई जनतामाझ राख्दै आइरहेको छु। पक्कै पनि उहाँहरूले यो कुरालाई चाहिँ मनन गरेर, यदि मेरो एउटै कुरा छ, अघि नैदेखि मैले भने, यो निर्वाचन यहाँ व्यक्ति विशेष भन्दा पनि जनताको एजेन्डा विशेषमा हुनुपर्छ र जनताले त्यो एजेन्डालाई चाहिँ मेरो जनताको एजेन्डा कसले अनुमोदन गर्न सक्छ भन्ने कुरा जनताले बुझेर चाहिँ मत हाल्नुहुन्छ र यो कुरा चाहिँ म जनतालाई अपिल गर्न चाहन्छु। हिजोदेखि नै परापूर्व हिजोदेखि जुन देखेको छ जनतामा आएको यो निराशा र अहिले देखेको जुन चाहिँ फलोवर्स र रिलको आक्रमण, यो दुवै चाहिँ राज्यको लागि, केही राज्यको लागि हामीले सोच्नुपर्ने अवस्था छ। यो कुरालाई चाहिँ मनन गर्दै जनताले चाहिँ चुनाव चिन्ह आँखा, प्रगतिशील लोकतान्त्रिक पार्टी मकवानपुर क्षेत्र नम्बर 1 का जनताले चुनाव चिन्ह आँखा छानेर चाहिँ भोट मत दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र जनतामाझ अपिल गर्न पनि चाहन्छु।
हस् हुन्छ, हस् हुन्छ, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।